अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा म उपस्थित भएको छु पुराणको महत्त्व लिएर। वास्तवमा पुराण भनेको के त? इतिहास, पुराण, मीमांसा, वेद, न्याय, उपनिषद यी जति पनि धार्मिक ग्रन्थहरू छन् पूर्वी दर्शनमा र पाश्चात्य दर्शनमा यिनीहरूको महत्त्व के छ त, पुराणको महिमा के हो त भन्ने विधामा आज हामी चर्चा गर्छौँ। त पुराण भन्ने बित्तिकै देखिरहनु भएको छ, हामीले हाम्रो समाजमा हरेक कुनामा हरेक पाटामा पुराणको बारेमा चर्चा गरिरहेको, पुराण वाचन भइरहेको देखिरहेका छौँ। धेरै प्रकारका पुराणहरू छन्। वास्तवमा पुराण भनेको हिन्दूहरूको दिव्याति दिव्य रत्न मात्र नभएर यो एउटा साक्षात प्राण पनि हो। पुराणमा त्यो शक्ति लुकेको छ। पुराण केवल पुस्तक र ग्रन्थ मात्रै होइन, यो त साक्षात अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्णको वाङ्मय मूर्ति हो पुराण। उहाँले प्रत्यक्ष बोलेका कुराहरूलाई, जसरी अहिले मैले बोलेका कुराहरू यो क्लाउड बेसमा युट्युबको मार्फत हुँदै तपाईँले सुनिरहनु भएको छ, जति बेला यो प्रविधिको विकास भएको थिएन त्यति बेला भगवानले बोलेका प्रसङ्गहरूलाई श्रुति ज्ञान, जसले जे सुन्यो उसले सुनेका कुरा अर्कालाई व्यक्त गर्यो, त्यस पछाडि उसले फेरि अर्कालाई व्यक्त गर्यो, हुँदै हुँदै यहाँसम्म आइसकेको र जहिले लिपिको प्रारम्भ भयो भगवान गणेश र व्यासको मिलन पछाडि बल्ल लिपिमा आएको कुरा यहाँहरू सबैलाई जगजाहेर भएको कुरा हो। त्यसकारणले पुराण मानवहरूको लागि एउटा परमपूज्य, प्रातस्मरणीय, वन्दनीय, जसरी व्याख्या गरे पनि भयो त्यस्तो खालको दर्जामा हामीले पुराणलाई राख्न सक्छौँ। मानव धर्म, मानव जाति, हेर्नुहोस् है, मानव सभ्यता, मानव संस्कृतिको रक्षक यदि केही छ भनेदेखि, कोही छ भनेदेखि त्यो भनेकै पुराण हो। ती मानवहरू धन्य छन् जसले यो पुराणको महान भक्त भएर, हेर्नुहोस् त, यस्ता प्रकारका पुराणको मानव भक्त भएर, पुराणको पाठक भएर, पुराणको श्रोता भएर, पुराणको वक्ता भएर जीवन बिताइरहेका छन्। ती व्यक्तिहरू महान हुनुहुन्छ जसले पुराणलाई आश्रय लिइरहेका छन्। यदि पुराण नभएको भएदेखि हेर्नुहोस् त, मानव समाज, मानव जाति, मानव सभ्यता, मानव धर्म, मानव संस्कृति, गाई, ब्राह्मण, मठ, मन्दिर, तीर्थ, कथा, कीर्तन, सत्सङ्ग, वर्णाश्रम धर्म, सम्पूर्ण प्रकारको वर्ण व्यवस्था, हेर्नुहोस् त, सन्त, महात्मा, धर्म आचार्य आदि सबै कुराहरू हाम्रा सानिध्यमा रहँदैनथे। यी सबै कुराहरू लोप भएर जान्थे। पुराणको बारेमा जति व्याख्या गरे पनि, पुराणको महिमाको बारेमा जतिसुकै विशेषण लगाए पनि, जतिसुकै शब्द चयन गरे तापनि त्यो अभाव र अतृप्त हुन्छ, अपूर्ण हुन्छ। त्यो पुराणको बारेमा चर्चा गर्ने मैले अहिले जमर्को गरिरहेको छु। सम्भवतः म पनि कमी छु होला, होइन, मैले पनि सक्दिनँ होला पुराणको बारेमा व्याख्या गर्न। आज पुराण हुँदैन थियो भनेदेखि मानव धर्म प्राय गरी मुर्दा समान हुन्थ्यो होला। हामीलाई सभ्य नागरिक बनाउने एउटा पथदर्शक ग्रन्थ केही छ भनेदेखि त्यो भनेकै पुराण हो। आज लाखौँ वर्षदेखि सनातनीय मानव सभ्यतालाई, मानव धर्मलाई, हिन्दू धर्मलाई बचाइराख्ने यदि कोही छ र केही छ भनेदेखि त्यो भनेकै पुराण हो। तर आज पुराण विडम्बना हेर्नुहोस् त, नाच्ने, गाउने, बजाउने, पुराणको महिमा भन्दा पनि, पुराणभित्रको मर्म भन्दा पनि आफ्नो आत्मकथा व्यक्त गर्ने व्यासहरूका कारणले, कथावाचकहरूका कारणले गर्दाखेरि आज पुराण पुराण बन्न सकिरहेको छैन। पुराणका आश्रय लिएर हेर्नुहोस् कस्ता कस्ता महलहरू बनेका छन्। पहिले पहिले गाउँ गाउँमा, गल्ली गल्लीमा, घर घरमा पुराण पाठ हुने गर्थ्यो, जसलाई सुनेर समस्त मानव जगत मानव धर्मको पछाडि लाग्दथे, मानव धर्मको मार्गमा चल्दथे। पुराण सुनेर नै समस्त मानव जगत, मानव जातिहरू पाप कर्मदेखि टाढाउँदथे। यो पाप हो, यो पुण्य हो भन्ने कुरा छुट्याउँदथे र सर्वत्र सुख, शान्ति र समृद्धि छाएको थियो। बच्चा होस्, युवा होस्, वृद्ध होस्, ब्रह्मचारी होस्, गृहस्थी होस्, सन्यासी होस्, सबैलाई आफ्नो आफ्नो कर्तव्यको बोध गराउँदथ्यो पुराणले। उनीहरू सबैले आफ्नो आफ्नो कर्म र आफ्नो आफ्नो कर्तव्यको दायरामा रहेर जीवन व्यतीत गर्दथे। पुराण त्यस्तो सभ्य ग्रन्थ हो। यी पुराणका अद्भुत कथामृतको तुलनामा ब्रह्मानन्द पनि फिक्का पर्दथे। हेर्नुहोस्, त्यसको तुलनामा संसारका सुखहरूको त के कुरा, ब्रह्मानन्द र परम आनन्द आदि सुखलाई समेत तुच्छ मानिन्थ्यो र मान्दै आइरहेका छन् अझै पनि कति भक्तवृन्दहरूले, कति श्रोतागणहरूले। पुराणहरूकै कारण आज मानव समाज सभ्य बनेको छ। आज पुराण श्रवणकै कारणले गर्दाखेरि मानव मानवबाट देवता बनेका छन्, देवताबाट परमात्मालाई प्राप्त गरेर जीवनमुक्त बनिरहेका छन् पुराण श्रवणका कारणले। पुराणले नै सती, अनुसुईया, सीता, पार्वती, शाण्डिल्य जस्ता आदर्श नारीहरूको कथा सुनाएर आजका नारी जगतलाई पतिव्रता बन्न सिकाइरहेको छ। सम्भवतः मलाई लाग्छ त्यति बेलासम्म यो डिभोर्स भन्ने कुरा थिएन। जति बेला हामीले हाम्रो पाठ्यक्रममा पुराणलाई हटाइदियौँ, जति बेला हामीले हाम्रो पाठ्यक्रममा नीतिशास्त्रहरूलाई हटाइदियौँ, जति बेला हामीले हाम्रो पाठ्यक्रममा नैतिक शिक्षालाई हटाइदियौँ, तहिलेबाट समाजमा एक प्रकारको नैराश्यता उत्पन्न भएको छ। परिवारमा पारिवारिक सम्बन्धको बीचमा आज दूरी कायम भएको छ। यो दूरी लम्बिँदै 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 गएर पत्नी पत्नीका बीचमा डिभोर्स भएको छ, दाजुभाइको बीचमा पानी बाराबार भएको छ। किन? किनकि हामीले पुराण र पुराणको गहिराईमा बसेर पुराणको महत्त्व नबुझेका कारणले र यसको गहिराईमा रहेर पुराण वाचकहरूले पनि पुराणको महिमामा रहेर कथा वाचन गर्नुपर्ने ठाउँमा केवल आफ्नो मनोगणन्ती र आफ्ना आत्मकथाहरू मात्र व्यक्त गरेका कारणले र अनुष्ठानहरू अनुष्ठानमा मात्र सीमित नभएर अनुष्ठानका नीति नियम र दायराभित्र नभएर त्योभन्दा भिन्न र माथि उठेर पुराण वाचन भएका कारणले गर्दा पनि आज पुराण ठाउँ ठाउँमा श्रवण गरिएका छन्, पुराणहरू यज्ञादिहरू ठाउँ ठाउँमा लागिएका छन् र पनि आज विवादको सङ्घारमा उभिएका छन् र प्रतिफल हामीले पाउन सकिरहेका छैनौँ। कारण के हो? किनभने यसको गहिराई र यसको मर्म हामीले नबुझेका कारणले पनि हो। मर्म बुझ्ने मर्मज्ञहरूले नै यसको अपव्याख्या, यसको गलत व्याख्या र गलत तरिकाले प्रस्तुत गरेका कारणले गर्दा पनि आज त्यसको सही प्रतिफल हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। भक्त श्रवण कुमारको पौराणिक कथा सुनाएर आमा बाबुप्रति श्रद्धा र सेवाको भाव हुनुपर्दछ भनेर आत्मबोध गराउने र सेवाको भाव जागृत गराउने कुनै पथदर्शक छ भनेदेखि त्यो भनेकै पुराण हो। महाराज हरिश्चन्द्रको प्रसङ्ग सुनाएर, उहाँको परम चरित्र सुनाएर यदि सत्यवादी भन्न सिकाउँदछ भनेदेखि त्यो सिकाउँदछ कसले? त पुराणले हामीलाई त्यो कुरा सिकाउँदछ। जुन जुन कुरा वेदमा सूक्ष्म रूपले राखिएका छन् नि, जो हाम्रो ब्रह्मले, हाम्रो मस्तिष्कले त्यसलाई छुट्याउन सक्दैन, त्यसलाई बुझ्न सक्दैन, सोही कुरालाई दृष्टान्त दिएर विस्तारपूर्वक बुझाउने काम गराउँदछ पुराणले। समग्रमा भन्नुपर्दाखेरि पुराणले हामीलाई हाम्रो जीवन जिउने कला सिकाउँदछ, जीवन जिउने तरिका सिकाउँदछ, जीवनशैलीको एउटा मार्ग निर्देशक भनेकै के हो? पुराण हो। समग्रमा भन्नुपर्दाखेरि पुराण एउटा यस्तो खालको कसी हो जसको संसर्ग बिना समुन्नत समाजको निर्माण हुनै सक्दैन। श्रुतिस्मृति पुराणैश्च स्तुता कल्याणदायिनी व्यवहारात्मिका पुण्या आदिमा शैव संस्कृति। श्रुति स्मृति पुराणैश्च स्तुता कल्याणदायिनी। वेद, पुराण, उपनिषद यी के हुन्? यिनीहरूलाई श्रवण गर्नु हाम्रा लागि पथदर्शक छन्, हाम्रा लागि कल्याणदायी छन्। व्यवहारात्मिका पुण्य, हाम्रो जीवन व्यवहार चलाउनका लागि हामीले कस्तो कस्तो खालको व्यवहार गर्नुपर्दछ भनेर हाम्रो व्यवहार सिकाउने पनि हाम्रो संस्कृति, रीतिरिवाज र सभ्यता सिकाउने यदि कुनै ग्रन्थ छ भनेदेखि त्यो भनेकै पुराण हो। पुराणलाई जतिसुकै व्याख्या गरे तापनि, पुराणको बारेमा जतिसुकै अभिव्यक्ति गरे तापनि हामीले त्यसलाई कमी नै ठान्दछौँ। त्यसकारण पुराण भगवान व्यासले आफ्नो जीवनमा जति पनि स्रष्टाहरू, जति पनि सृजनाहरू तयार गर्नुभएको छ, तिनीहरूमा पुराण 18वटा छन्। ती 18वटा पुराणले हामीले एउटै कुरा मात्रै निचोड निकालेका छन्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। हेर्नुहोस् त, निचोड यति मात्रै निकालेका छन् भनेदेखि अन्तिमको निचोड नै हाम्रो लागि सारगर्भित छ, अन्तिमको निचोड नै हाम्रो लागि जीवन उपयोगी छ। त्यस कारणले स्वल्प आयु भएका हामी मानव जातिहरू 100 वर्षको आयु 50 वर्ष सुतेर बिताउँदछौँ। बाँकी रहेको 50 वर्ष पनि बाल्यकाललाई हेर्दा, वृद्ध अवस्थालाई हेर्दा, रोगी अवस्था भएको बेलामा हेर्नुहोस् त समय के रहला र। त्यस कारणले सम्पूर्ण पुराणहरूको सार भनेकै के हो त? त्यो श्रवण गर्नु नै हामीहरूको जीवनको परम लक्ष्य हो, मानव जातिको परम कर्तव्य हो। त्यस कारणले पुराणप्रति संयमित बनौँ, पुराण सुनौँ। पुराण भन्ने व्यक्तिले हेर्नुहोस् त, श्रोता र कर्ताको बिचमा अनुन्यासिक सम्बन्ध हुन्छ।
श्रोताले जिज्ञासा राखिदियो र श्रोताले जिज्ञासा यदि पुराणमै आधारित भएर राखिदियो भनेदेखि आज वक्तालाई त्यो व्यासपीठमा रहे पुराण भन्न सामर्थ्य रहँदैन। जो क्यापेबल छ, जो संशयलाई मेटाउन सक्दछ, जसले मनका भ्रान्तिहरूलाई मेटाउन सक्दछ, त्यो नै वास्तवमा व्यासपीठमा बसेर कथा प्रवचन गर्ने सुयोग्य व्यक्ति बन्दछ। त्यसकारणले पुराणलाई एउटा सुयोग्य तरिकाले पाठ गर्ने बन्न सकौँ, श्रवण गर्न सक्ने बन्न सकौँ, पुराणलाई सुनौँ, पुराणलाई अभिवादन गरौँ, पुराणलाई वाचन गरौँ, हैन? पुराण सुनेर जीवनलाई सुव्यवस्थित बनाऔँ, पुराणकोमहिमा बुझौँ र पुराणकोमहिमा बुझाउँ। चाहे हामी पुराण सुन्ने श्रोता हौँ, चाहे हामी पुराण वाचन गर्ने वाचक वाचिका किन नहौँ, या हामी साधु सन्त जे भए तापनि कमसेकम पुराणको मर्म र पुराणकोमहिमा बुझ्न सक्ने बनाऔँ, सुन्न सक्ने बनाऔँ र बुझाउन सक्ने बनाऔँ भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पाैडेल पनि यहाँहरूको दिन सुदिन बनोस् भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।